झम्टिने हो, जो सरकारको विरुद्धमा आउँछ त्यसलाई झम्टिने हो। किन सरकारको विरोध गर्ने भए किन सरकारसँग माग राख्न आउनु त? यहाँ सरकारले न्याय दिन्छ भनेर बस्ने अनि त्यही सरकारको विरोध गर्ने गर्दैन।
तपाईँ पनि सम्झिने त्यही त।
पछिको कुरा भनेको पछि हुन्छ। अहिले अब होइन, केही हुनेवाला छैन, केही हुनेवाला छैन।
त्यति बेला चाहिँ सम्झिनुहोस् त।
त्यो भनेको पछिको कुरा हो र अहिले सरकारले राम्रो गरिरहेछ।
तपाईँ चाहिँ सबै
झम्टिने किन झम्टिने?
गलत गर्यो भने चुप लाग्ने।
जसरी तपाईँले यहाँ झम्टिनुहुन्छ नि, त्यसरी
गलत के गरेको छ त हामीले? हामी त
तपाईँ सरकारको विरोध गर्नै नहुने।
मेरो अगाडि आएर नगरोस्, सिधै कुरा। हाम्रो अगाडि आएर नगरोस्, गर्छ भने उता कतै गएर गरोस्। अनि उनीहरूको झोलेको काङ्ग्रेसको मान्छेबाट पीडित भइरहेछौँ, हाम्रो सम्पत्ति खाएर उनीहरूको नाममा लगिरहेछ। अनि ए हाम्रो काङ्ग्रेस यस्तो उस्तो, हामी पीडित भएर झन् उसले आएर त्यसो भन्ने, अनि त्यो झोले होइन त। जनता साथमा छ, नडराउ रवि दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर युट्युबमा हेर्नु सरिता कार्की, मैले गाएको गीत हो।
तपाईँले गाउनुभयो।
र त्यसमा चाहिँ मैले हर्क साम्पाङ अनि गोपी के भन्ने गोपी हमाल सबै जोडेर चाहिँ त्यति बेला राम्रो थियो र मैले गाएको हो। अनि तपाईँहरूले चाहिँ हिजो अनि यहाँ त हर्क जोड्नु भएको रहेछ भन्दाखेरि अब अहिले हर्के घरतिर फर्के भनिदिएको हो। मैले केही विरोध गरेको होइन, म कसैको पनि विरोध गर्दिनँ। र मेरो अगाडि म चाहिँ सरकारसँग न्याय माग्न आएको छु र मेरो अगाडि जसले सरकारको न्याय विरोध गर्छ म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने, बालेन्द्र शाह र सुदन गुरुङको विरोध गर्छ त्यसलाई सघाउनुहुन्छ नि तपाईँ।
सकाउने होइन, भाट्टा हानेर खेद्ने हो, भाट्टा हान्ने हो, मुखले हानेर, अब भाटा हान्ने हो।
अहिलेसम्म मुखले हानेछ, अब भाटा हान्ने कार्यक्रम गर्ने हो।
तपाईँले के पाउनु भएको छ सरकारबाट भन्नुहोस् त?
केही पनि पाएको छैन, केही पनि पाएको छैन।
पाएको छैन, हामीलाई विश्वास लागेको छ।
ए बाबा विश्वास छ, कमसेकम राम्रो गर्नेलाई त गर्न दिनुहोस् न।
तपाईँले नै न्याय पाउनु भएको छैन, कसरी विश्वास?
पाउँछु त, पाउला नि त, यो सरकारले त पाउँछ, तुरुन्तै पाउने, पाउला नि त, हेर्न बाँकी नै छ, आवाज पुग्न बाँकी नै छ।
डाँडाको छडी हो र अहिले पाइहाल्नु पर्ने।
भनिहालेँ नि तपाईँलाई, त्यत्रो सुनसरीमा मान्छे त्यत्रो घटना गरिरहेछ, मान्छे मरेको छ, पहिला त्यता सावधान गरेर रातारात कुदेको छ, के अरे गृहमन्त्री सुतेर बसेको छ भनेको छ बिचरा। अहिले योभन्दा अगाडिको सरकार कुन चाहिँ मन्त्री गृहमन्त्री हस्पिटल पुग्यो, मरे ठाउँमा रातारात पुग्यो, तर सुदन गुरुङ त पुग्नु भएको छ नि त रातारात। तर गर्दा पनि गरेकोलाई गरेको भन्नुहोस्, तपाईँहरूले पनि गरेकोलाई गरेको देख्नु दिनुहोस्।
अब भन्नुहोस् सरकारले के के गरेको छ त भनिदिनुहोस् त।
के के गरेको छ हेर्नुहोस् न, के के गरेको छ।
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न एकछिन।
धेरै गरेको छ, पहिला भन्दा धेरै नै गरेको छ, धेरै गरेको छ।
के के धेरै धेरै के के गरेको छ
अब के के गरेको छ त त्यो त अब तपाईँहरूलाई किन तपाईँहरूलाई थाहा भए सोध्नुहुन्छ, किन देख्नु भएको छैन?
भन्नुहोस् न। तपाईँलाई थाहा छैन सरकारले गरेका, हामीले त देखाएको छैन, हामीले देखेको छैन।
तपाईँहरूले कहाँ देख्नुहुन्छ त?
तपाईँले।
हिन्दू भाइ मुस्लिम भाइ के पायौ त लडेर तिमीहरूले? हाँ, के के कुरामा तिमीहरूलाई सेटिस्फ्याक्सन मिल्यो लडेर? आफ्नो भाइलाई आफ्नै भाइलाई मार्यो, भाइ भाइ लड्यो हैन? तिमीहरूले त देशलाई त पाकिस्तान र हिन्दुस्तान बनाइसक्यो के भाइ, हैन? तिमीहरू दुइटैलाई नेपाली नभन्दा हुन्छ के? धर्मको नाममा कोही लड्छ, त्यो द्वन्द्व मचाउँछ। हाँ, यो स्पेसली यो मधेस प्रदेशतिर यो बढी हुन्छ क्या है भाइ। पढ क्या तिमीहरू। ए सरकार, मधेस प्रदेशतिर शिक्षा फ्री बनाइदेऊ यार, कसम होइन? तिमीहरू पढ्नै खोज्दैनौ, नरिसाउ ल, यो फ्याक्ट कुरा हो। के पाए तिमीहरूले यत्रो युद्ध मचाएर? अझ कसले के अझै धर्मको नाममा लड्नेहरूलाई शहीद घोषणा गर्दै सरकार, अरे लड्नु छ धर्मको लागि लिएर अनि शहीद घोषणा गरिदिनु पर्ने? अरे अलि थोडा सा शरम गरो भाइ, थोडा सा लाज शरम करो थोडा सा। क्या है, पढ लो, थोडा सा पढ लो।
जसले जति गाली गरे पनि, जस्तो सुकै भने पनि, जति नै भाँड्न खोजे पनि, जे भए पनि होइन, हाम्रो देशको प्रधानमन्त्री भनेको चाहिँ प्रधानमन्त्री हो अनि गृहमन्त्री हो। मलाई चाहिँ के लाग्छ भने साथीहरू, मैले मेरो फर्स्ट भोट होइन, मेरो ठाउँबाट को उठ्यो को उठेन मलाई केही थाहा थिएन। मेरो दिमागमा सिर्फ के थियो भने म चाहिँ बालेन शाहलाई भोट दिन्छु भन्ने मात्र थियो होइन। मेरो भोट चाहिँ खेर गएन कि साथीहरू होइन। मलाई चाहिँ मैले राजसभालाई भोट दिएर चाहिँ मैले एकदम सही गरेछु होइन। अब मलाई यहाँ आएर कतिले गाली पनि गर्नु होला तेरो यस्तो उस्तो, तर मलाई मतलब छैन होइन। मैले राजसभालाई भोट दिएर चाहिँ मैले यति गुड डिसिजन लिएको छु कि होइन, यति राम्रो प्रधानमन्त्री होइन, गृहमन्त्री, ओहो सुदन गुरुङ त, म त सुदन गुरुङको अहिले त यति फ्यान भइसकेँ होइन। जति गरे पनि, जति गरे पनि, जे गरे पनि होइन, सुदन गुरुङले चाहिँ जहिले पनि के पीडितहरूको घर घरमा जाने, सपोर्ट गर्ने, रुने, अङ्गल मार्ने, सँगसँगै पीडित सँगसँगै रुने, ओहो कतिचोटि मन जित्छ यार सुदन गुरुङले होइन। जे होस् मैले चाहिँ मेरो फर्स्ट भोट चाहिँ मैले राम्रो मान्छेलाई दिएछु होइन। मलाई चाहिँ एकदम त्यो कुरामा चाहिँ मलाई एकदम प्राउड लाग्छ कि मैले राम्रो मान्छेलाई भोट दिएको होइन। कसलाई दियो, कसलाई दियो, त्यो को तेरो ठाउँबाट को उठ्यो भन्ने मलाई मतलब छैन। मैले सिर्फ बालेन शाहलाई भोट दिएको, मैले एकदम सही गरेको छु होइन। अनि सुदन गुरुङ, ओहो, यस्तो गृहमन्त्री त सबै देशमा हुनुपर्ने क्या, सबै देशमा यस्तो गृहमन्त्री हुनुपर्छ साथीहरू होइन। मलाई चाहिँ एकदम मनपर्छ सुदन गुरुङ होइन, उसले गरेको कामहरू चाहिँ मलाई एकदम मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ सुदन गुरुङ र बालेन शाह साथीहरू?
बालेनले 40 मिलियन ऋण लियो भन्दाखेरि यति धेरै विरोध गर्छ। गर्ने पनि विशेष गरी को भन्दा एमालेका झोलेहरू, केपी ओलीका छाउरा छाउरीहरू। नगर्नु पनि कसरी त? केपी ओलीको पालामा ऋण कति लियो भन्दाखेरि 145 अर्ब 69 करोड। सबैभन्दा केपी ओलीको पालामा ऋण यति धेरै लिएको छ। त्यसपछि शेरबहादुर देउवाको पालामा 61 अर्ब 18 करोड लिएको छ। अनि काङ्ग्रेसका नि पाल्तुहरूले झोलेहरूले नउफ्रिनु त कुरै आएन, खानु मजाले मासु भात पाइएको थियो। त्यसपछि पुष्पकमल दाहालको पाला, पुष्पकमलको पालामा 22 अर्ब 55 करोड। अनि माओवादीकाले पनि नउफ्रिने त कुरै होइन। अनि सबैभन्दा कम्ती लोन लिएर अहिले देश बनाउँछु भनेर चाहिँ जो अगाडि बढेको छ बालेन शाहलाई, त्यो पनि देश पुरै रित्तो बनाएको केपी ओलीले त्यही देशलाई सम्हाल्छु म भन्दाखेरि यति धेरै विरोध गर्छ। ऋण त आज मात्रै होइन क्या, ऋण अहिलेका नेता मात्रै होइन, गिरिजा प्रसाद कोइराला जो काङ्ग्रेसका थिए मरेर अहिले स्वर्गमा छन्, तिनको पालामा पनि 50 मिलियन ऋण लिएका थिए भने देश त ऋणले नै लिएर देश बनिएको हाम्रो नेपाल। सबैभन्दा धेरै ऋण लिने भनेको केपी ओली, शेरबहादुर, प्रचण्ड र गिरिजा प्रसाद कोइरालामा पनि आए। त्यस पछाडि सबैभन्दा थोरै ऋण लिने भनेको अहिले बालेन्द्र शाह। अनि यो एमाले काङ्ग्रेस माओवादीले खोक्र्याएको देशमा, ऋणै ऋण पारेको देशमा जहाँ सुरु गर्नको लागि पनि केही त चाहियो नि। अनि 40 मिलियन ऋण लिएर चाहिँ देश बनाउँछु मैले गर्छु भनेर जाँदाखेरि विरोध गर्ने को भन्दा त्यही एमाले काङ्ग्रेस माओवादी। किन त? लुटी खाने भाँडो बन्द भयो। अनि म त विशेष गरी केपी ओलीका छाउरा छाउरीलाई चाहिँ के भन्छु भने नि, किन यति साह्रो धेरै विरोध गर्दो रहेछ एमाले, किन अझै पनि एमालेको पार्टी हुन्छ भन्छ भनेको सबैभन्दा धेरै ऋण खाएर चाहिँ देशलाई खोक्रो बनाएको चाहिँ एमाले रहेछ। अनि अझै अब ऋण खानको लागि पनि पुग्नु पर्यो कि परेन सत्ता र कुर्सी।
प्रत्यक्ष लाइभ हेर्नेहरूले के आजसम्म गृहमन्त्री आफ्नो कुर्सीमा बसेको छैनन् होला क्या, जनताकै सामु फेस गरेको छ। आजसम्म तिमीहरूले कुनै पनि गृहमन्त्री बनेको मान्छे गएर जनताको सामु फेस गरेको देखेको थियौ? हँ, तिमीहरूकै बाउ होइन 76 जना विद्यार्थी मार्दाखेरि प्लेन चढेर भागेको हो कि होइन? भागेको हँ, कति महिनापछि फर्केर आएको याद छ तिमीहरूलाई? जनताको लागि रात दिन नभनिकन गृहमन्त्री आफ्नो काम गरेछन्, प्रधानमन्त्री आफ्नो काम गरेछन्। जति नै काम गरे पनि रवि बालेन गृहमन्त्रीले जस पाउँदैनन्। यो मैले पहिल्यै भनेको कुरा हो। उनीहरूले जति नै राम्रो काम गरून् होइन, यो मुन्टै काटेर दिए पनि जस पाउँदैनन् क्या। जनताको सामु गएको छन्, भागेको छैनन्, काम गरेको छन्, लुकेको छैनन्। ए आजै राजीनाम दे, भोलि नै राजीनाम दे, ठिक छ तिमीहरूलाई राजीनाम दिने, कसलाई ल्याएर राख्छौ त नि राजीनाम दिएपछि? त्यही भागेकोलाई, त्यही पुरानो अनुहार छन् नि प्रचण्ड सेरे केपी, तिनीहरूलाई ल्याएर प्रधानमन्त्री बनाउँछौ? हँ, यो सङ्घर्ष र यो दुःख 76 जना विद्यार्थी मरेको यत्तिकै बिर्सेको छैनन्, काम गरेको छन्, काम गर्न दिए हो। 5 महिना भएको छ सरकारमा गएको, 5 वर्ष 10 वर्ष 15 वर्ष भएको छैन। 35 वर्षसम्म देशमा भ्रष्टाचार गर्दाखेरि एक शब्द आवाज किन निकालेनौ, किन निकालेनौ? अनि आज हामी बोल्दा चाहिँ तल रविले कति पैसा दियो, बालेनले कति पैसा दियो, गृहमन्त्रीले कति पैसा दियो र बोलिस अरे। कसैको पैसामा बिक्ने मान्छे छैन, देशको चिन्ता छ है। जति आफ्नो आमाको चिन्ता छ नि त्यति नै नेपाली आमा देशको पनि हामीलाई त्यति नै चिन्ता छ। देशको चिन्ताले बोले काम, पैसामा बिकेर तिमीहरू जस्तो भ्रष्टाचार गरेर लुटेर ब्याङ्क फुटाएर अर्काको जग्गा जमिन हडपेर प्लेनै कपलक्क खाएर जनताको छोराछोरीलाई दुःख दिएर हिँडेका होइनौँ, त्यसको लागि बोलेका होइनौँ। देश बच्नु पर्यो, जनताले सुख पाउनु पर्यो भनेर बोलेको हो, भ्रष्टाचार गरेर बोलेको छैन। बुझ्यौ नि?
तिमीहरूले जुन जुन खेल खेलिरहेका छौ नि यो सरकार ढलाउनलाई सफल हुँदैनौ। यो जुन जुन अहिले घटना घटिरहेको छ नि यसमा पुरानै दलको हात छ। किनभनेदेखि उतिखेर गोली हान्नलाई उतिखेर रातारात त्यहाँ पुलिस गोली हान्न गएको त होइन, हात हतियार कहाँबाट आयो त नि? हँ, कहाँबाट आयो? हामीसँग त छैन त। लाज हुँदैन तिमीहरूलाई? कति चाहिँ खेल खेल्छौ के तिमीहरू? तर जति नै खेल खेले नि बुद्धिजीवी जनताले तिमीहरूलाई बुझिसकेको छन्। तिमीहरू जति नै खेल खेल तिमीहरूलाई सफल हुन दिँदैनन्। ढुक्क भएर बस। अति नै भयो क्या तिमीहरूको खेल। आमामामामामामामा, जनताको छोराछोरी मारेको छ, रुवाएको छ, जनताको जग्गा जमिन लुटेको छ, खाएको छ, सरकारी जग्गामा भवन बनाएको छ, भ्रष्टाचार गरेको छ, पैसा लुटेर कम कि कम कुम्लाएको छ, आफ्नै मान्छेलाई दिएको छ। त्यति नाङ्गो झार पार्दा पनि अझै बुद्धि नआएर अनि यो सरकारलाई असफल पार्नलाई हुँदा हुँदा जनता मार्न थाल्यो। थुक्क भ्रष्टाचारी।
हिजो बेलुकी गृहमन्त्री र आन्दोलनकारीहरू बीचमा चाहिँ केही सम्झौताहरू भयो अरे भन्ने मैले सुने। र अर्को कुरा धर्मनिरपेक्षता, म चाहिँ धर्मनिरपेक्षता को समर्थक हुँ। राज्यको, सरकारको होइन, राज्यको कुनै पनि धर्म नभएको अवस्था, यो सबै धर्महरूलाई समान अधिकार, समान तपाईँको अवसर, समान होइन एउटा राज्यले गर्नुपर्ने व्यवहार होस् भन्न खातिर चाहिँ धर्मनिरपेक्षता चाहिँ तपाईँको बहसमा आएको कुरा हो र त्यसलाई समर्थन गरिएको कुरा।
एक त यो न्युजै फेक भन्ने कुरा आइसकेको छ, यहाँनिर कुनै पनि सम्झौता भएको छैन, केही पनि भएको छैन, यो कुरा झुटो हो, एउटा भ्रम फैलाइएको हो भन्ने आएको छ होइन। त्यसमा एउटा देशको सम्माननीय पदमा बसेको मान्छेले होइन यसरी बोल्ने अथवा फेसबुकमा स्ट्याटस राख्ने कुरा नै सबभन्दा बढी मन नपर्ने कुरा है। यही कुराको लागि बारम्बार विरोध गर्दै आइरहेको छौँ होइन। सबभन्दा बढी भ्रम फैलाउने, फेक न्युज फैलाउनेमा नम्बर वानमा पर्नुहुन्छ उहाँ है। र दोस्रो कुरा, I feel very bad, I feel very sorry है। यसरी धर्मलाई लिएर अथवा कुनै पनि जात जातिलाई लिएर चाहिँ बोल्नुपर्ने दिन पनि आउला भनेर चाहिँ कहिले पनि सोचेको थिएन, स्पेसली नेपालमा है। आजसम्म अहिलेसम्म कहिले पनि यसरी धर्मलाई लिएर युद्ध पनि भएको थिएन होइन, जात जातिको आधारमा लडाइँ पनि भएको कहिले पनि सुन्न पनि परेको थिएन। तर होइन उहाँ जबदेखि आउनुभयो, उदाउनु भयो भनौँ न, उदाउनु भयो, त्यसपछि उदायो यो सबै कुराहरू पनि उदायो होइन। र धर्म निरपेक्ष देश हुनुको कारण चाहिँ के भने सबै धर्मका मान्छेहरूलाई चाहिँ समान व्यवहार होस् भनेर जुन उहाँले भनिरहनु भएको छ होइन, त्यस्तो भन्ने मान्छेले, त्यस्तो सोच राख्ने मान्छेले हाम्रो धर्म ठुलो, हाम्रो यो धर्म सानो, हाम्रो जात ठुलो, यो जात यस्तो, हाम्रो जात राम्रो, बाहुन छेत्री नराम्रो, बाहुन छेत्रीको अब उहाँकै समर्थनहरू अब समर्थकहरू पनि कतिजना उफ्रिरहेछन् कि बाहुन छेत्रीको रगत पिएर खानुपर्छ ह्यान त्यान भनेर। कुन चाहिँ धर्मले सिकाउँछ त्यो कुरा? नबुझेको कुरा है। कुन चाहिँ धर्मले सिकाउँछ? धर्म त आखिर सबै बराबर हो, सबै धर्मले सिकाउने भनेको अनुशासन हो होइन। मान्छेमा एउटा रुल्स एन्ड रेगुलेसन्समा बस्न सक्ने, एउटा संयमता ल्याउन सक्ने कुराहरू सिकाउँछ भनेपछि आखिर धर्म नै मेरो धर्म ठुलो तेरो धर्म सानो भनेर भन्ने कुरा चाहिँ किन निकाल्यो के? निरपेक्ष हो भने, धर्मनिरपेक्ष देश बनाउनु छ भने त्यहाँनिर सबै जात जाति धर्मका मान्छेहरू मिलेर बसेको छन् भने अहिले आएर चाहिँ यो धर्म ठुलो यो धर्म सानो भन्ने कुरा चाहिँ किन निकालियो? एकदम ठिक थियो। जब नेपाल हामीले त पढ्दाखेरि त हामीले इतिहासमा पढेको नेपालको 7 वन्डर्स अफ नेपाल भनेर पढ्दाखेरि त हामीले त एउटा त हिन्दू राष्ट्र, one and only Hindu kingdom in world भनेर पढ्दाखेरि त हामीले नेपाल पनि पढेको। अहिले पनि 81% जनजातीय जनताहरू चाहिँ हिन्दू जनता भएको देश छ होइन। त्यतिखेरसम्म त खोइ सबै अरू धर्मका पनि त थिए नि, बुद्धिस्ट पनि थिए, क्रिस्चियन पनि थिए, मुस्लिम पनि थिए, सबैजना थिए, मिलेरै बसेका थिए, कहिले पनि यस्तो झै झगडा देखेको थिएनौँ। तब यो निरपेक्ष हुने बित्तिकै चाहिँ किन यो झै झगडाहरू सुरु भएको त? समानता नै चाहिएको थियो भने किन झै झगडा सुरु भयो? कहाँनिर निक्ल्यो समानता? कहाँनिर देखियो समानता? यो कुरा पनि बुझाइदिनु न त हर्क साम्पाङज्यू एकचोटि। भन्ने बेला चाहिँ सबै धर्म समान हो, सबै मान्छे समान हो भनेर त्यो एउटा समानता ल्याउनको लागि के अरे धर्मनिरपेक्ष देश भनेर घोषणा गरिएको भनेर भन्ने, अनि आज आएर चाहिँ मेरो धर्म ठुलो तेरो धर्म यस्तो, तेरो धर्मले यस्तो गर्न सिकाउँछ, हाम्रो धर्मले यस्तो गर्न सिकाउँछ भनेर त्यही धर्मलाई नै एउटा हतियार बनाएर द्वन्द्व गरेर बस्दै हिँड्नको लागि चाहिँ अलिकति लाज शरम लाग्दैन भन्न सुहाउँछ यो कुराहरू तपाईँले?
4 दिनको बसाई, तराईको बसाइपछि गृहमन्त्रीज्यू काठमाडौँ फर्किनु भएको है। त्यो एयरपोर्टको फोटो होला। यति धेरै थकान छ त्यो अनुहारमा, यति धेरै गलेको छ है। सजिलो कहाँ छ र भएन। एमाले काङ्ग्रेस माओवादी काङ्ग्रेस त अथवा काङ्ग्रेसले यहाँनिर केही आगो बाल्ने काम गरेको छैन। एमाले, माओवादी र हर्क साम्पाङले आगो बालेको धन्न गएर सरकारले निभायो है। यति गर्नुभयो गृहमन्त्रीज्यू, सलुट छ तपाईँलाई। मेरी आमा, आँट र हिम्मत त साह्रै धेरै चाहिन्छ, के हुन्छ, एउटा घर चलाउन कति साह्रो छ, दुईजनाको परिवार चलाउन कति साह्रो छ, देश चलाउन सजिलो कहाँ भएर गृहमन्त्री। यस्ता घटना त योभन्दा अगाडि थोरैचोटि भएका रहेनछन्, हामीले थाहा नभएको थियो कि आएर थोरैचोटि रहन्छ। त्यो दाइले बोलिरहेको छ, जो त्यो एकजना दाइले गृहमन्त्रीज्यूको तारिफ गर्दै हुन्छ, बोलिराख्नु भएछ। कतिचोटि राजीनामा दिइरहेको थियो नि यी कुकुरी बेइजती यी खातेहरूले, र अहिले बोल्छन् यिनीहरू। राम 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 भगवान्, यो घटनाले त साह्रै मजाले नाङ्गिएको छ। यो घटनाले धेरै पार्टीहरू नाङ्गिएका छन् के कसको मनमा के खालको स्वार्थ रहेछ, देशलाई कसरी हेर्दा रहेछन्, जनतालाई, धर्मलाई के बोल्दा रहेछन्, भूमिका कस्तो देखाउँदा रहेछन्, गाह्रो स्थिति भएको बेलामा, मान्छे त्यसरी मारिएको बेलामा सरकारलाई साथ दिँदा रहेछन् कि के गर्दा रहेछन् भनेर त राम्ररी देखिएको छ के, चिनिएको छ के को मान्छे कस्तो रहेछ, कसको सोच कस्तो रहेछ भनेर त साह्रै मजाले नाङ्गिएका छन्। धन्न गृहमन्त्रीज्यूसँग यति आँट र हिम्मत थियो र तराईमा आएर समस्याको समाधान गरेर जानु भइरहेछ। भगवान्, अब केमा सुरु गर्ने हुन् फेरि? ऐठ गृहमन्त्रीज्यूलाई त सचिव त यहाँ त एकजना होइन, दुईजना होइन, पाँचजना होइन, गृहमन्त्रीज्यूलाई त 15 देखि 20 जना सचिव चाहिन्छ वरिपरि त। कहाँ सकिन्छ र? आफ्नो मात्रै दिमागले भ्याउँछ र अरूको पनि त आइडिया चाहियो नि त, के गरौँ कसो गरौँ, टोक्ने यसरी हुन्छन् अनि बुइ सक्दैन थिए। गृहमन्त्रीज्यूको ठाउँमा अरू भएको भए मरै पनि सक्दैन थियो यो समस्याको समाधान गर्नलाई। आएर बसेर भोक तिर्खा के नभनिकन सबै सकेर थमथमाएर जानु भइरहेछ। भगवान्, मारिए चारजना। खुसबु ओली के भन्छ, कर्फ्यू किन लाउनु, सुरुमै सेना किन ल्याउनु अरे। होइन, मैले अहिले पनि नबुझेको खुसबु ओलीले भन्न खोजेको के हो कि कर्फ्यू लाउँदा त त्यहाँनिर त्यसरी त्यो खालको हुलदुङ्गा भयो भन्न खोजेको के हो खुसबु ओलीले चाहिँ? मान्छे मारिनु पर्थ्यो, 300-400 जना मान्छे मारिनु पर्थ्यो। अनि टिका लाएर आएको मान्छे चाहिँ अनि ए हिजो प्रत्यक्षबाट उठ्दाखेरि त 400-500 कति मत भेटेको रहेछ, टिका लगाएर आएको मान्छे भोलि प्रधानमन्त्री बन्थ्यो होला होइन? ऊ के अरे, ऊ के भन्छ, मेकअप गर्ने कि मन्त्री बनिन मन थियो होला नि त खुसबु ओलीलाई पनि। मैले अझै बुझेको छुइनँ खुसबु ओलीले भन्न खोजेको के हो। कर्फ्यू किन लगाएको, सुरुमै आर्मी किन ल्याएको अरे। उही।
सुन्नु होला परदेशीले सत्य तथ्य गायो, बालापन सम्झिएर रुन मन लाग्यो। गल्ती भए माफी दिन्थे फकाउने थे रुँदा, जिन्दगानी स्वर्ग रहेछ झोलुङ्गोमा हुँदा। चिया चिया गरे बाबु भोकायो कि भन्थे, काखमा लिएर हा गर्दै बुबु मामा खुवाउँथे। म हाँसेर बोलेको नि सबलाई राम्रो लाउँथ्यो, आमा काखमा लुटपुटिँदा क्या आनन्द आउँथ्यो। हात खुट्टा चल्न थाले ताते गर्दै बढे, बिहान बेलुका दुःख गरी जसो तसो पढे। साथीसँगै स्कुल गइन्थ्यो, पढिन्थ्यो, खेलिन्थ्यो, केही चिजको टेन्सन थिएन, क्या रमाइलो दिन्थ्यो। वर्षायामको मुसलधारे झरी पर्दाखेरि तिनजनाले ओढी हिँड्थ्यौँ एउटै ओडो धरी। घरबाट लको खाजा बाँडी चुँडी खान्थ्यो, साथीसँग लैलैमा जहाँ भन्यो त्यहीँ गइन्थ्यो। बुबाआमा बेरोजगारी घरमा दुःख थियो, पेटी पनि नभएर डोरी नि बाँधियो। चाडबाड नै कुर्नु पर्थ्यो मिठो मसिनो खान, राम्रो लुगा हुँदैन थियो मेला घुम्न जान। जे जे जस्तो दुःख भए नि त्यही दिन प्यारो थियो, उमेर उमेर बढ्दै जाँदाखेरि जिम्मेवार थपियो। सँगै पढ्ने साथी सङ्गी समय सै छुटे, कोही हार खाए जिन्दगीसँग, कोही सङ्घर्ष उठे, कोही गए अस्ट्रेलिया, अमेरिका, क्रोएसिया, कोही टिचर डाक्टर भए, म आए कोरिया।
अब उहाँ सिस्टर लगायत उहाँको ग्रुप चाहिँ माइतीघर मण्डलमा आएर अहिले चाहिँ आन्दोलनमा हुनुहुँदो रहेछ। ऋणको ब्याज महँगो भयो, के भयो भनेर चाहिँ उहाँहरू आउनु भएको रहेछ। अनि उहाँले चाहिँ सुदन गुरुङ र अहिलेको सरकारलाई चाहिँ अब होइन आलोचना गरिरहनु भएको छ। सुदन गुरुङ चाहिँ होइन, गृहमन्त्री सुदन गुरुङ चाहिँ अब कसैको लागि चाहिँ राम्रो गर्नुभयो, तर हामीलाई त के चाहिँ गर्नुभयो, एउटा टोइलेटको समेत व्यवस्थापन गरिदिनु भएन, ह्यान त्यान भनेर चाहिँ अब होइन खाना पाएको छैन, यो त्यता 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 भनेर चाहिँ बोलिरहनु भएको छ। मेन फोकस भनेको गृहमन्त्रीको अहिले उहाँ धार्मिक त्यत्रो त्यो दङ्गा भइरहेको यसमा चाहिँ कन्ट्रोल गर्नुतिर गइरहेको छ। यो सिस्टरलाई चाहिँ अब आएर गृहमन्त्रीले टोइलेटको व्यवस्थापन गरिदिनु पर्यो अरे। साले तिमीहरू ऋण लिने बेलामा, अब सिधै भन्नु, तिमीहरू ऋण लिने बेलामा ऋण लियो तिमीहरूले खुसीले लिएको हो नि त होइन। ऋण तिमीहरूले साइन गर्दाखेरि ब्याज तिर्ने भनेर लिएको हो कि होइन? तिमीहरूले घर बनाउनु लियौ, मोज मजा गर्ने लियौ, के गर्नु लियौ, त्यो तिमीहरूको व्यक्तिगत कुरा हो। तर तिमीहरूले आफूले खुसीले लिएको ऋण हो, सोधेर लिएको होइन। सुदन गुरुङ अथवा त्यति बेला गृहमन्त्रीलाई सोधेर अथवा सरकारलाई सोधेर ऋण लिएको होइन। भलै ब्याज बढायो होला, के बढायो होला, त्यो सरकारले कन्ट्रोल गर्नुपर्छ होला है। तर भन्दै गर्दा होइन, भन्दै गर्दा चाहिँ सुदन गुरुङको अहिले काम त्यो त्यहाँ आएर चाहिँ मान्छेहरूलाई चाहिँ ओ भनेर टोइलेट व्यवस्था गरिदिने, खानाहरू ल्याएर दिने होइन। उहाँ मान्छेको मृत्यु भएको छ, दङ्गा भएर 3 जना मान्छेको मृत्यु भएको छ। त्यतातिर ध्यान दिने कि तिमीहरूलाई यहाँनिर टोइलेट ल्याइदिने, खाना ल्याइदिने काम गर्ने? प्राथमिकता केलाई दिनुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ नि त। तिमीहरू अनि आएर मैले भने तिमीहरूले ऋण लिएको घर बनाउनुको लागि लियो होला, के को लागि लियो होला, तिर्नु सक्दैन थियो भने किन ऋण लिएको? एउटा कुरा चाहिँ ब्याज उनीहरूले पहिले साइन गरेको थियो, गराउँछ। ऋण लिने बेलामा हामी पनि यहाँ अमेरिकामा मैले पनि घर किन्दा ऋणै लिएर किनेको छु। साइन गराएको हुन्छ यदि पेपरमा है, फलाना यो गर्नु सक्छस् भन्दा सक्छु भनेर लिएको हो नि त। सकेन भने छोडिदिनु। अब के घर बनाएको छ कि के बनाएको छ, जिम उसले लान्छ। हाम्रो पनि त्यही हो यहाँनिर, यदि तिर्नु सकेन भने छोडिदिनु पर्छ। र मैले गएर चाहिँ यहाँ अमेरिका गृहमन्त्रीलाई चाहिँ गएर धर्ना दिने कुरा हुँदैन। उहाँ गएर धर्ना दियो भने त मलाई त यहीँ ठोकिदिन्छ होला सायद। कस्तो कस्तो दिमाग भएको मान्छेहरू छ क्या नेपालमा नि। आफ्नो छोरीको बिहाको लागि ऋण लिन्छ, छोराको पढाइको लागि ऋण लिन्छ होइन। छोरा डाक्टर भएर अमेरिकातिर छ, तर बाउ आमा उहाँ गएर चाहिँ सरकारले घटाइदिनु पर्यो, के गर्नु पर्यो भनेर भनिरहेछ। अलिकति लाज लाग्नुपर्ने हो क्या। वहाँनिर मान्छेको मृत्यु भएर चाहिँ होइन त्यसलाई सम्हाल्नु कि होइन, माइती घरमा आएर चाहिँ आगोला पेट्रोल के गरेर मान्छे मरेर त्यसलाई सम्हाल्नु कि? गृहमन्त्रीको काम चाहिँ अब यो सबै यो टोइलेट व्यवस्थापन गर्ने हो। अनि आन्दोलनमा हिँडेको मान्छेले आफै घरबाट चाहिँ पैसा बोकेर आएको होला, होटलमा बसेर खाऊ न मजाले। कस्तो कस्तो दिमागको मान्छेहरू छ है। अहिले अब सरकारले अलिकति खुला छोडिदिएको भएर चाहिँ, नभए योभन्दा अगाडि पनि यिनीहरूले ऋण लिएको त अहिले त होइन, केपी ओलीको पालामा लिएको हो कि शेरबहादुरको पालामा लिएको हो। अनि अहिले आएर सबै दोष जति चाहिँ सुदन गुरुङ र बालेनलाई दिन्छ। तिमीहरूलाई लाज लाग्दैन? साले ऋण लिएर मासु भात घिचिस् होला होइन, के गरिस्? म त स्पेसली दुर्गा प्रसाईले उचालेको हो क्या यिनीहरूलाई होइन। दुर्गा प्रसाईले आफूले लोन लिएर तिर्नु सक्दैछ, अब तिर्नुपर्छ भनेर, ब्याज तिर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरिरहेछ। अनि तिनीहरूले उचालेर आएको। केपी ओलीको पालामा ऋण लिँदाखेरि गृहमन्त्री को थियो, सोधेर लिएको थिइस्? अलिकति सोच क्या। गृहमन्त्रीले अहिले जति उहाँले सक्ने काम गरिरहनु भएको छ, त्योभन्दा माथि कोही पनि जानु सक्दैन कि, त्यति काम गरिरहनु भएको छ। अलिकति ध्यान दे, कसले भात खायो कि खाएन प्रत्येक मान्छे घर घरमा पुग्नु भ्याउँदैन गृहमन्त्री। तिमीहरू आन्दोलन गर्नु खुसीले आउँछौ, सोधेर आएको पनि होइन होला। अनि तिमीहरूलाई चाहिँ टोइलेट व्यवस्थापन गरिदिनु पर्यो गृहमन्त्रीले, टमाटर समाटर ग्यास स्यास पनि ल्याइदिनु पर्यो त्यहाँनिर है। ऋण लिएर मोज गर्ने, विदेश घुम्ने, अनि तिर्ने बेलामा चाहिँ अनि ऋण लिएपछि तिर्नुपर्छ। यो जहाँको पनि नियम हो, ऋण लिएपछि तिर्नै पर्छ, ब्याज तिर्नुपर्छ। 30 वर्षको ऋण लिएको, यो मैले अहिले जुन भिडियो बनाइरहेको छु कोठामा बसेर, 30 वर्षको लागि लोन लिएको छु, यदि तिर्नु सकेन भने ब्याङ्कले लान्छ, सक्यो त। सक्दैन भने नलिनु।
वेल डन गृहमन्त्री सुदन गुरुङज्यू, सरकारलाई पनि धेरै धेरै धन्यवाद। जसरी मधेसमा हिंसा चर्किरहेको थियो, जसरी द्वन्द्व बढिरहेको थियो, जसरी एउटा धर्मलाई डिजे बजाएका कारण एउटा धर्मलाई लिएर धार्मिक हिंसा आन्दोलन प्रदर्शन भइरहेको थियो, त्यसलाई सरकारले छिटोभन्दा छिटो सुल्झाउन सफल भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जतिले यो आन्दोलन छिटोभन्दा छिटो जुन यो हिंसा तराईमा मधेसमा भइरहेको हिंसा चर्किरहेको थियो यसलाई चाहिँ सुल्झाइयोस् भन्ने चाहन्थे, त्यत्तिकैले निप्दै गरेको आगोमा तेल थप्ने काम पनि गरेको थिए। अहिलेको सरकारलाई असफल देखाउन हो या धर्म धर्मबीच लडाउन हो या यो जनता भड्काउन हो या उचाल्न हो, त्यत्तिकै धेरैले महत्त्वपूर्ण भूमिका पनि खेलेको थिए। तर अहिलेको सरकारले लागि पर्यो, गृहमन्त्री आफै पनि स्वयं आप घटनास्थलमा उपस्थित भएर काममा लागि परे। हरेक ठाउँबाट हरेक पार्टी सभापति सरकारले हरेक नेताहरू संसदहरूले आफ्नो कर्तव्य निभाए र यो आन्दोलन जुन थियो, जुन हिंसा थियो, जुन द्वन्द्व थियो, धर्मलाई लिएर लडिरहेको थिए, ज्यान गुमाउनु पऱ्यो कतिले, यो छिटोभन्दा छिटो सुल्झियो। यसको लागि धन्यवाद दिनै पर्छ। सरकारले गरेको हो, गर्नै पर्छ। सरकार भुइँ मान्छेको बन्नुपर्छ, हरेक ठाउँमा सरकार उपस्थित हुनुपर्छ, जनताको हरेक समस्यामा सरकार जवाबदेहिता हुनुपर्छ। जसरी गृहमन्त्री घटनास्थलमा पुगेर मृतकको परिवार, घाइतेको परिवारसँग भेटेर बसेर सहमति गरेर यो हिंसा जो सुल्झियो, सुल्झाएर हिजो मात्रै गृहमन्त्री सुदन गुरुङ काठमाडौँ पनि फर्किसक्नुभयो। यसका लागि सरकारले आफूले गर्नुपर्ने हरेक कदम चालेको, हरेक घटना जनतामाथि परेर आएका समस्याहरूको समाधानका लागि सरकार उपस्थित हुनु नै सबैभन्दा ठुलो कुरो हो। यदि सरकार उपस्थित भएन भने त्यो निकम्मा सरकार हो, त्यो गर्न नसक्ने सरकार हो। त्यसैले यसको लागि धन्यवाद दिनै पर्छ। धेरै धेरै धन्यवाद गृहमन्त्री सुदन गुरुङ लगायत अहिलेको तत्कालीन।
हर्केले फेरि धर्मको नाममा चन्दा सङ्कलन गर्न थाले। यो मान्छेले चाहिँ है कहाँ गएर चाहिँ यो मान्छेले श्रमदान गर्छ के? श्रमदान भन्ने त जिरो पैसामा हो के, जिरो पैसामा मनले गर्ने कुरा हो के। यसरी चन्दा उठाए उठाए यो त बजेटभन्दा ठुलो चन्दा उठाइसक्यो, यसलाई श्रमदान भन्छ त? श्रमदान भने त के आफ्नै पैसाले गर्नु पर्यो हैन, कि त फ्रीमा गर्नु पर्यो? यो मान्छेले सकाउनु भयो सबलाई, चन्दा सङ्कलन गर्न फेरि सुरु गर्यो। मान्छेले मेहनत गरेर हुन्छ, पसिना बगेर हुन्छ, एक एक पैसाको भ्यालु हुन्छ नि। त्यो पैसालाई यसले धर्मको नाममा सङ्कलन गर्ने, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने है। सक्छस् भने आफ्नै पैसाले गर हेर हर्के, सक्दैनस् भने नेपाल सरकारलाई जिम्मा लगा। नेपाल सरकारको काम हो, जनताले जिताएर पठाएको हो, नेपाल सरकारले गर्नै पर्ने उनीहरूको बाध्यता हो र गर्छ पनि। गरेन भने उनीहरूलाई कारबाही नेपाली जनताले नै गर्ने हो, तैँले गर्ने होइन। सो त्यही भएर चाहिँ तैँले अरूको मेहनतको पैसाको चन्दा सङ्कलन गर्नुभन्दा सरकारलाई जिम्मा लगा, सरकारले गर्छ काम यो है। तर यो यार ब्ल्याकमेल नगर क्या, ब्ल्याकमेल नगर मान्छेलाई। यो धर्मको नाममा ब्ल्याकमेल गरेर पैसा सङ्कलन गरेर हैन, एउटा मूर्ति बनाएर 10वटा मूर्ति आउने पैसा त ग्ल्याम नखाउ तिमीहरू है। अब त्यहाँ फेरि मूर्ति बनाउन सुरु गर्ने होला अथवा केही बनाउन सुरु गर्ने होला तिनीहरूको धर्मको हैन। मूर्ति सस्तो बनाउलान्, खाना चाहिँ महँगो खालान् फेरि यिनीहरू, यस्तो छ यिनीहरूको पारा है। त्यही भएर हर्केले चाहिँ डुबाउँछ तिमीहरूलाई, सोझा साझा राई लिम्बूहरूलाई चाहिँ हर्केले डुबाउँछ। त्यही भएर चाहिँ अलिकति यो अक्कल चाहिँ अलिकति खोला छिटो है। त्यही हो। जय नेपाल, जय देश।
जब गृहमन्त्री सुदन गुरुङज्यूले सुनसरीको घटनालाई निगरानी गर्नको लागि ड्रोन क्यामेरा पठाइसकेपछि हाम्रो भूमिका गिरीज्यूले के भन्नुहुन्छ? उहाँ भन्नुहुन्छ, एउटा गुरुङको छोरा गृहमन्त्री हुँदै गर्दाखेरि तिमीहरूको मुटु भड्किएको थिएन, तिमीहरूलाई त यस्तो खालको गृहमन्त्री चाहिएको थिएछ। जब देशमा आतङ्क फैलिन्छ, जब देशमा गोली चल्छ, छतमा बोलाएर हेलिकप्टरबाट भाग्ने गृहमन्त्री चाहिएको थियो होइन त भन्दै उहाँले कडा जवाब दिनुभएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
गुरुङले काठमाडौँबाटै पठाए ड्रोन। सुनसरीमा हवाई गस्तीपछि ड्रोनबाट पनि बढाइयो निगरानी। सुनसरीमा तनाव उत्पन्न भएपछि हवाई गस्तीपछि ड्रोनबाट पनि निगरानी बढाइयो।
एउटा गुरुङको छोरो गृहमन्त्री हुँदाखेरि तिमीहरूको मुटु कलेजो फोक्सो बाहिर निस्केला जस्तो भएर भट्याक भट्याक भएर तिमीहरूलाई 420 को ज्वरो आएर त्यो फेरिसकेको किडनी पनि बाहिर निस्केला जस्तो भएर 36-35 भएको थियो होइन। तिमीहरूलाई चाहिने भनेको जनताहरू सडकमा मर्दै गर्दाखेरि हेलिकप्टर छतमा बोलाएर भाग्ने खालको गृहमन्त्री र प्रधानमन्त्री चाहिएको थियो। तर सुदन गुरुङज्यू यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व चाहिँ यो ठाउँसम्म नआउँदाखेरि पनि उहाँले सामाजिक अभियान चलाएर दुनियाँ व्यक्तिहरूलाई चाहिँ के अरे सकेको सहयोग गर्दै एउटा अभियन्ताको रूपमा आउनु भएको थियो। जेनजी आन्दोलनमा पनि भाइ बहिनीहरू मर्दै गर्दाखेरि छटपटाउँदै गर्दाखेरि उहाँले चाहिँ पानी खान दिनु भएर आउनुभएको गुरुङको छोरोलाई तिमीहरूले प्रधान गृहमन्त्री हुँदाखेरि यति धेरै तिमीहरूको मुटु कलेजो फोक्सो पोलेको थियो कि त्यो कुरै नगरौँ। तिमीहरूलाई 420 को झड्का लागेको थियो क्या। एउटा गुरुङको छोरो आयो भने चाहिँ हाम्रो सबै कालो करतुत बाहिर निकाल्छ, हामीलाई यसले बाँच्न दिँदैन, कानुनको कटघरामा उभ्याएर छोड्छ भनेर तिमीहरूको मुटु कलेजो बाहिर निस्केको थियो। अनि तिमीहरू हड्डी चुस्न बानी भएका झोली झ्याम्टे अरौटे भरौटेहरू चाहिँ बाउहरूको पत्ता साफ भइसकेपछि हामीले लाद्रो पड्काउन पाउँदैनौँ भनेर बाहिर सदनमा रोइलो मचाउन, सडकमा रोइलो मचाउन पैसोमा बिकेर आएको थियौ। किनभने त्यो पैसा तिमीहरूको बाउले हामी नेपाली जनताहरूको रगत र पसिना चुसेर हामीले नै पठाएको रेमिटान्सबाट कमाएर लाद्रो पड्काएर बसेको र विदेशी ब्याङ्कमा के अरे टन्न रकम जम्मा गरेको पैसो चाहिँ अहिले तिमीहरूलाई युज गर्नको लागि काम लगाइरहेको छ त्यसले। त्यस्तो कुरा तिमीहरूले बुझ्दैनौ। अहिले गृहमन्त्री सुदन गुरुङज्यूले गरेको कामहरू देख्दैछौ होला नि तिमीहरू। हिजोसम्म पनि गृहमन्त्री सुदन गुरुङ राजीनामा दे, नामर्द गृहमन्त्री, नामर्दा फलना ढिस्का फलाना चिलाना भनेर तिमीहरू चिच्याउने साला कुकुर भुसियाहरू। अहिले गृहमन्त्री सुदन गुरुङज्यूले गरेको काम तिमीहरूलाई कस्तो लाग्दैछ? यो पनि तिमीहरूले भोलि भन्छौ कि स्टोनबाजी गरो, गुरुङको छोरो भएर गृहमन्त्री बन्यो, गृहमन्त्री भइसकेपछि सत्ताको कुर्सी मात्रै चडप अङ्गालो मारेर स्वास्नी जस्तो चेपेर बस्नुपर्छ भन्ने तिमीहरूको नैतिकता र मानसिकता। किनभने हिजोको दिनमा तिमीहरूको बाउहरूले गृहमन्त्री र प्रधानमन्त्रीको कुर्सी ओगट्दै गर्दाखेरि स्वास्नी जतासुकै जाओस् बरु मतलब नगर्ने, त्यो स्वास्नीलाई भन्दा पनि प्यारो गरेर कुर्सी चेपेर बसेका गृहमन्त्री र प्रधानमन्त्री हेर्दै आएको तिमीहरू नालायकहरू अहिलेको गृहमन्त्री ठाउँ ठाउँमा चेकिङको लागि, छड्के चेकको लागि एउटा कट्टु र भेषमा जाँदाखेरि पनि तिमीहरूलाई एक्सन बाजी लियो, स्टोन बाजी गर्यो यसले भन्ने तिमीहरू नामर्दहरू यस्तो भिडियो कहाँ बसेर हेर्दैछौ? अनि यही बेलामा तिमीहरूको बाउ केपी ओली, प्रचण्डे, शेरबहादुर देउबा, अनि उता हाम्रो माटोको माननीय हर्क साम्पाङ, अनि त्यो आर्यन राई, खोइ तिमीहरूको मान्छे खोइ अहिले? तिनीहरूले यो के अरे निरीक्षण गर्नुपर्ने हो कि होइन? यो कुरा गर्नुपर्ने हो कि होइन? नियन्त्रणमा लिनुपर्ने हो कि होइन? यो गृहमन्त्रीले यस्तो काम गर्दै गर्दाखेरि गृहमन्त्रीलाई सपोर्ट गर्नुपर्ने हो कि होइन?
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो हाम्रो भूमिका गिरी चेलीको यी भनाइहरू। वास्तवमा भन्नुपर्दाखेरि गृहमन्त्री सुदन गुरुङज्यूले गर्नुभएको कामलाई अहिले पनि यो यस्तो भन्ने छन् कि उनले स्टन्टबाज गरो, होइन, ड्रोन क्यामेरा पठाएर स्टन्टबाज गरो भन्न त यिनीहरूले भनि नै हाल्छ, होइन, भनिहाल्छ। तर यो जुन यो दुःखद घडीमा यी यस्ता व्यक्तिहरू छन् कि जसमा आगोमा घिउ थपिरहेका छन्, तर त्यस्तो थप्ने काम जसले गरिरहेको छ छानबिन गरेर सरकारले कडाभन्दा कडा कारबाही चाहिँ गर्नुपर्छ। चाहे जेसुकै होस्, अहिलेको हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू हरेक क्षेत्रमा पुग्नु भएको छ, हरेक क्षेत्रलाई चाहिँ ध्यान आकर्षण गर्नुभएको छ, हरेक दुःख परेको ठाउँमा पुग्नु भएको छ, त्यहाँ के कारणले त्यस्तो भइरहेको छ ती कुराहरू बुझ्नु भइरहेको छ र त्यहाँनिर के के आपतकालीन छ त त्यो आपतकालीन कुराहरू के के चाहिन्छ त ती कुराहरू त्यो ठाउँमा पुर्याइराख्नु भएको छ। भनिसकेपछि गृहमन्त्रीको राजीनामा चाहनेहरू तिमीहरू भुसियाहरूले सुन्यौ होला नि त, होइन, सुन्यौ होला नि, होइन? अझै आगोमा घिउ थप्ने काम गर्दै गर, तिमीहरूको दिन आउँछ, एक दिन त्यो दिन आउँछ, त्यति बेला बल्ल थाहा पाउनेछौ कि मैले गलत गरेको रहेछु भनेर तिमीहरूलाई।
दिदीबहिनी दाजुभाइहरू, केपी शर्मा ओलीको नजरमा जनता चाहिँ को रहेछ? बालेन सरकार, बालेन शाहलाई जनताले छानेर बनाएको होइन भनेको सुने मैले। होइन, उसको नजरमा जनता चाहिँ को रहेछ? उसकै दुई चारजना भेडा मात्रै जनता रहेछ कि के हो साथी हो? दुई तिहाईको बहुमत दिएर बनाएको सरकारलाई जनताले छानेको होइन भन्ने होइन, खुस्कियो कि के हो यो? लौ न साथी हो, मलाई त थोपडा देख्यो कि हेर्नु साथी हो, यी कुरोहरू यति पसिना आउँछ मलाई, थोपडा देख्यै रिस उठ्छ। त्यो अलि रिस नउठ्ने मान्छेले चाहिँ सोध्नु न साथी हो, जनता भने को हो भनेर, को रहेछ उसको नजरमा जनता? ल ल साथी हो, यति कुरो सोधिदिनुहोस्। कुरा सुन्दा नि साथी हो, मलाई त हेर्नु यति पसिना छुटेछ। धन्न बाबु रवि र बालेन सुदन गुरुङले धन्न सहेका छन्, भगवान् सहन सक्ने शक्ति देऊ है ती तिनजनालाई। र अनि अर्को कुरो के भन्छु भने म सुदन गुरुङ, रवि लामिछाने, बालेन सरकार मजाले सेक्युरिटी लिएर हिँड्नुहोस् है, तपाईँहरू यत्तिकै नहिँड्नुहोस्। यिनले जतिखेर जे पनि गर्न सक्छन्।
यिनको पेटमा धर्म भन्ने छैन। यिनले कुन बेला कहाँ सिद्ध्याउनलाई षड्यन्त्र जाल बुनिरहेछन्। त्यही भएर एकदम एकदम केयरफुल भएर हिँड्नुहोस् है। यताउति हिँड्दाखेरि तिनैजनालाई भन्दैछु म, केयरफुल हुनपर्छ। यिनले जतिखेर जे पनि जहाँबाट जसलाई पनि ल्याएर हान्न लाउँछन् गोली, केही नपाए गोली हान्न लाउँछन् यिनीहरूले। यीभन्दा अपराधी नि यो संसार, यो दुनियाँमा काहीँ छैन। त्यही भएर भन्दैछु म, यो लाइक कमेन्ट सेयर गर्ने बालेन रविका काना नि यो पुगोस् क्या। कहिलेकाहीँ सानो आवाजले पनि काम गर्छ यिनीहरूलाई, कि यिनीहरूलाई बसी खानु भएको छैन। यत्रो 3 करोड नेपाली जनताले भोट हालेर दिए, दुई तिहाईको बहुमत आयो सरकारलाई। यो सरकार जनताले ल्याएको होइन भन्न सक्ने थुतुनामा लहरा के लो पर्ने होला साथी हो। म त हत्तेरिका।